नेपालको एक सानो गाउँ दियालामा एक पुरानो जंगल थियो जसलाई गाउँलेहरूले सुसाइड भ्याली भनेर चिन्थे। त्यहाँको रहस्यमयी वातावरणले गर्दा बच्चाहरूलाई जंगलभित्र पस्न मनाही थियो। तर 12 वर्षका कान्छा र उनका साथीहरू पिङ्की, सुमन र विमल ती सबैका लागि यो जंगल एकदमै रोचक थियो। एक दिन कान्छाले साथीहरूलाई भेला गरेर भन्यो, हामी सुसाइड भ्यालीमा जानेछौँ र त्यसको रहस्य पत्ता लगाउनेछौँ। सुरुमा सबै डराएका थिए, तर साहस जुटाएर उनीहरू जंगलतर्फ लागे। जंगलमा पसेपछि चारैजना साथीहरूको मुटु धड्किन थाल्यो। रुखहरू ठूला र घना थिए र हावा चल्दा पातहरू सरसराउन थाल्यो, जसले उनीहरूलाई अझ डरायो। अगाडि बढ्दै जाँदा उनीहरूले एउटा सानो ढुङ्गाको घर फेला पारे। घरको बाहिर एउटा पुरानो ताल्चा लगाइएको थियो। पिङ्कीले साहस गरेर ताल्चा खोल्न खोजी, तर ताल्चा एकदमै बलियो थियो। सुमनले भने, यो ढुङ्गाको घरभित्र पक्कै केही छ। कान्छाले चारैजना मिलेर ताल्चा फोड्न आग्रह गर्यो। ताल्चा फुटेपछि उनीहरू घरभित्र पसे। घरभित्र एकदमै अँध्यारो थियो। भित्र पसेर हेर्दा उनीहरूले भित्तामा केही लेखिएको देखे, जुन पहिलेदेखि कसैले पत्तो लगाएको थिएन। पिङ्कीले दिवालमा लेखिएका शब्दहरू पढ्न थाली, जो कोही यो घरमा आएर रहस्य खोल्न चाहन्छ, उनीले आफ्नो साहस देखाउनु पर्नेछ। त्यसपछि सुमनले एउटा पुरानो बाकस देख्यो। सबैले मिलेर बाकस खोल्ने निर्णय गरे। बाकसको ढकनी खोल्ने बित्तिकै एउटा ठूलो आवाज आयो, जसले सबैलाई आत्तियो। तर उनीहरूले बाकसभित्र केही सुनौला सिक्का र एउटा पुरानो कागजको टुक्रा फेला पारे। कागजमा लेखिएको थियो, यो जंगलमा लुकेको खजाना पत्ता लगाउने साहसी व्यक्ति तिमीहरू नै हौ। तर तिमीहरूलाई अब यस रहस्यको रक्षक बन्नुपर्नेछ। कागजको अन्त्यमा लेखिएको थियो, जसले यो कागज पढ्छ, उसले यो जंगलको रहस्य अरूलाई बताउन पाउने छैन। कान्छा र उसका साथीहरूले कागजको लेख पढेपछि आफूले पाएको खजानालाई गाउँलेहरूसँग बाँड्ने निर्णय गरे। तर उनीहरूले पनि सुसाइड भ्यालीको रहस्य कसैलाई कहिल्यै नखोल्ने बाचा गरे। गाउँमा फर्केपछि कान्छा र उसका साथीहरूले खजाना गाउँको कल्याणका लागि दान गरे। गाउँलेहरूलाई थाहा थियो कि केही असामान्य भएको छ, तर चारैजना साथीहरूले सुसाइड भ्यालीको रहस्य कहिल्यै बताउने छैनन् भनेर चुप लागे। यो कथा गाउँमा पुस्तौंसम्म सुनाइने रह्यो र सुसाइड भ्याली अझै पनि रहस्यपूर्ण नै रह्यो। तर कान्छा र उसका साथीहरूको साहसको कथा भने सधैँ जीवित रह्यो।